माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
मोती जो गाउँ गाउँ के भइसक्यो? ल आऊ, के भइसक्यो?
भुइँचालो पनि कत्रो आएछ, घर त सबै लत्था हल्लिङ्ग पो भएको रहेछ। ल।
ल त यतिको चाम्रो भएपछि त हुन्छ होला नि।
हुन्छ हुन्छ बाबु। अब
अब
ए कति भाइ, ल त ल, समाउ समाउ।
ल ल्याउनु ल्याउनु दाइ।
मेरो जीवनको खुसी तिमीहरू नै हो त। तिमीहरूकै स्याहार सुसारले मेरो जीवनमा खुसी मिल्छ। के गर्ने हो, चारले पनि कस्तै दुःख दिने।
के छ, कति क्षति भएको छ?
धेरै क्षति भयो नि माथि त। गाउँमा एउटा घर सग्लो छैन, धन्न यो तिनवटा घर चाहिँ सधैँ रहेछ अलिअलि, त्यही पनि लिपोत गर्नलाई हतार भइरहेछ। माथि कति क्षति भइरहेछ, उहाँ मान्छे मर्नु भयो, हामीले त उहाँ लास लिएर गइकन अनि यहाँ के भएछ, किन दाजुभाइ नआएको भनेर म त यहाँ हेर्न आएको, घर पो लिपलाप गइरहेछ। ल भूकम्प आउनै छोडेको छैन, शक्तिशाली भूकम्प आएको आइछ आएको आइछ, अनि फेरि त्यो लिपपोत गर्दा गर्दै भूकम्प आएर थिच्यो भनेदेखि के गर्ने?
नि त भाइ नगर्ने त उसो भए अहिले।
ल त्यही हल्लाउन आँटिसक्यो,
ए भुइँचालो आयो, भुइँचालो आयो, भुइँचालो आयो।
त्यही हल्लाउन आँटिसक्यो।
ए भुइँचालो आयो, भुइँचालो आयो, भुइँचालो आयो।
मालिकले 30-35वटा फुल बेच्न लाने भनेर जम्मा गरिदिए भनेको थियो, जम्मा त गरिदिइसकेँ मैले। मालिक आउनु भएन, पानी पर्ला जस्तो छ, रात पनि परिसक्यो, किन अबेर गरे हो? बर्खाको टाइम छ, पानी पऱ्यो भने मेरो काम मैले जम्मा गरिदिइहालेँ, अब के गर्नु?
साधारण दाइ,
हो बाबु,
घर भत्किनेहरूको त राहत आयो, घर बनाइहाले नयाँ घर। तपाईँ हाम्रो त अब घर नि ठाडै छ, अब बस्न हुने पनि छैन।
होइन
अब यसो अलिअलि चाहिँ टालटुलको लागि दिएको खर्च पनि अब यता र उता गर्दैमा सिद्धियो, दसैँ तिहार मान्दैमा ठिक भयो। अब के गर्ने, अब बसौँ, बस्न हुने खालको घर नि छैन।
थिचेर मार्ला भन्न पिर हुन्छ फेरि।
अब यो घर भयो, यो ठाडो घर भत्काएर नयाँ घर बनाउनु त बनाउँ भने पैसा पनि छैन।
के गर्ने दाइ?
अब यसो टालटुल गरेर यसो बस्नु हुने बनाउन त। अब के गर्ने, अब सधैँभरि छाप्राको बास छ, अब उता सर्पको डर, उता बाघ भालुको डर, अब कसरी चाहिँ नि दिनरात बिताउनु, ज्यान परिवार छन्, अब कसरी चाहिँ नि पाल्नु, साह्रै तनाव पो पर्यो त भाइ। अब
के गर्नु दाइ, अलि हुने खाने अलि मान्ने गुन्नेहरूको अब एउटा घर लडेर पनि तिनवटा चाडा रात खाए, अब बनाए घर।
खाए त्यो त
अब पावर पुग्नेहरूले नलड्या घरको पनि रात खाए, अब घरै नभएहरूले पनि अब रात पाए।
खाए,
अब तपाईँ हाम्रो घर ठाडो हुनाले हामीले रात पाएनौँ, त्यहाँमाथि हामी अब सोझा सादा पऱ्यौँ। अब हामीले चाहिँ अब यसो छोराहरू ल्याएर चाहिँ अन्त चाहिँ यसो छाब्रो साब्रो देखाएर रात लिन नि सकिएन त दाइ, के गर्ने अब?
खोइ अब के गर्ने के गर्ने अब।
के गर्ने गर्ने अब के गर्ने भने पहिला मैले भने तपाईँहरूले मान्नु भएन। मलाई त ऊ सरकारले 3 लाख राहत पनि दियो, 4-5 लाख थप्यो, दुईटा घर बनाइहाल्यो, आनन्द भयो नि। तपाईँहरूलाई पनि त्यो बेला गल लाएर भए पनि घर भत्काउनु भने होइन, त्यति बेला ए तेरो भत्केको भएर हाम्रो शुद्ध घर भत्का भनेको भन्नुभयो तपाईँहरूले।
ए राजन दाइ, रात आएको 3 लाखले तपाईँले दुईवटा घर बनाउनु भयो र?
दुईटा घर होइन भने के दुई कोठाको दुईटा ढोका राखेको भएर दुईटा भन्न पुग्यो नि।
ए
कोठा चाहिँ दुईटा हो के, दुई कोठाको घर
ए भनेपछि राम्रै घर बनाउनु भयो।
बनाए। अब के गर्ने, तिम्रो पनि त तिमी अब कचे मास्टर भनेको पैसा कमाएकै छ होला, बच्चाहरूलाई अलिअलि पढाएर त कमा होला नि त अलिअलि। अब त्यो पैसाले बनाउने एउटा घर, दाइको पनि त ल साधराम दाइको अनि छोराहरू दुईटा दुईटा नेपाल गएको छ भने होइन, कता मालीतिर जागिर खाएको भने सुनेको थिएँ, दिन्छ होला नि त, पैसा दिएको छैन,
अब दिन त दिएको थियो बाबु, ऊ बेलामा अलिअलि दिएको थियो, नुन तेल खाँदैमा सकिहाल्यो, केही गरेन,
गरेन त खै के गर्यो, लथालिङ्ग भताभुङ्ग भइगयो नि झन्।
खत्तम भइगयो नि बाबु।
के गर्नु, जुन व्यवस्था आए पनि गरिबको लागि केही हुँदो रहेछ। अब बहुदल आए पनि अब गरिबको लागि केही भएन। अब
कोही पनि छैन त। हाम्रो कमरेड साथीहरू आइपुग्नै बाँकी हो कि होइन कि म पो ढिलो भइसक्यो क्या, आएर गइसक्यो हो कि आउँदैछ कि। अब एकछिन चाहिँ बस्नै पर्यो, अब कमरेड साथीहरू आउँदै पनि हुनसक्छ। ए ल आउँदै हुनुहुन्छ त। ए कमरेड लाल सलाम है।
लाल सलाम, लाल सलाम। खोइ त अरू साथीहरू?
ए अरू साथीहरू खोइ आउँदै हुनुहुन्छ होला, म अघि आउँदा कोही पनि हुनुहुन्थेन, अब तपाईँ पनि आउँदै हुनुहुन्छ।
म आउँदै अलिक ढिला भयो नि,
सबै अलि ढिलै ढिलै भइरहेको छ, अब आउँदै हुनुहुन्छ होला, अब आइपुग्नुहुन्छ होला, बसौँ न एकछिन।
यस्तै हो। अब दिउँसो गर्ने काम परेन,
त्यही त। खोइ त अब यतिखेरसम्म पनि कोही पनि आइपुगेन। तपाईँले कतिखेर चाहिँ यहाँ भेला हुने भनेर जानकारी गराउनु भएको थियो खोइ?
दिउँसो भेला आउने कुरो भएन।
अब बेलुका अलि ढिलै भेला हुनुपर्छ भनेर मैले 9 बजीतिर उसलाई बोलाएको
ओ लाल सलाम कमरेड, लाल सलाम।
ए ल आइपुग्नु
थिएँ। ए लाल सलाम, ल
ए लाल सलाम कमरेड।
भएछ।
आइपुगेँ लाल सलाम,
ए लाल सलाम है, लाल सलाम।
अनि कतिखेर हो हजुर?
ए हामी अब
एकछिन भयो।
हो ए
हजुर।
धेरै समय भएको छैन, भर्खरै नै आइपुग्यो हो। त कमरेडहरू यता बस्नु न, यता बस्नुहोस्, आउनुहोस्। अब भेला भइहाल्यो, यतापट्टि बस्नुहोस्। अब
हजुर हस्।
ल कमरेड बा यता बस्नुहोस् हजुर। ल अब म चाहिँ अब यति उभिन्छु। ल कमरेड, अब हामीलाई त बोलाउनु भयो, आज चाहिँ अब हामीलाई के को लागि चाहिँ बोलाउनु भयो कमरेड हजुरले?
अब हाम्रो चाहिँ यहाँ चाहिँ सामन्ती बढी भयो होइन, सामन्तीहरूले पेले, हामी सोझा सिधा जनता चाहिँ गरिखान नि गाह्रो पर्ने भयो। अब यो सामन्ती हटाउनु पर्यो र क्रान्ति ल्याउनु पर्यो भन्ने विषयलाई लिएर अनि हामी यो चारजना चाहिँ गोप्य बैठक बस्नलाई बोलाएको।
हो सही कुरो गर्नुभयो कमरेड हजुरले। अनि यतापट्टि कमरेड हजुर, हजुर केही छ कुरो?
ए अब जसरी पनि अब उहाँले पनि अब त्यही विचारले हामीलाई यहाँ बैठक बोलाउनु भएको रहेछ। होइन, परिवर्तन ल्याएरै छोड्नुपर्छ।
परिवर्तन ल्याउनुपर्छ। अब यो खास भन्दाखेरि चाहिँ अब यो वर्गीकरण पनि भइरहेछ। अब यो धनी धनी हुँदै माथि पुगिरहन्, गरिबहरू गरिब हुँदै तलतिर गइरहन्।
धनीले पेलिरहेछन् त गरिब कहाँबाट हुन लाग्ने?
धनीले अब कमरेड कमरेड मिलेर नै साम्यवादले अब उत्खनन गरेर यो समानता ल्याउनु पर्यो। अब यो कुरो एकदम राम्रो हो। मैले पनि सोचिरहेको थिएँ, अब कहाँ भेट्ने के गर्ने भन्ने कुरो चाहिँ मलाई थाहा थिएन। अब कमरेडहरूले यसरी अब टक्क जानकारी दिनुभयो, बोलाउनु भयो। अब मैले त अब हाम्रा कमरेड बालाई सिधै लिएर आएको छु होइन। अब कसरी जाने त अब हामी?
अब चाहिँ सबभन्दा पहिला चाहिँ अब सामन्ती हटाउनु पर्यो, शोषक सामन्ती होइन।
सही कुरो हो। हजुर हजुर।
अब यहाँ हामी गरिब गुरुबाहरूलाई चाहिँ सोच्ने, अब यसो 200-400 दिने, अनि त्यसपछि चाहिँ यो गरिबलाई चाहिँ शोषक सोड्ने, शोषक गर्ने होइन। अब यस्तो यस्तो भइरहेछ, त्यसैले पहिला सामन्ती हटाउनु पर्यो।
अब कमरेड, अब सामन्ती हटाउन त हामी चारजना मात्रै बसेर हामी चारजनाले मात्र सम्भव हुँदैन। अब भोलिबाटै हामी सुरु गर्न पर्यो। अब बेलुका यसरी साँझको समयमा जाने, अरू अरूलाई नि अब सबैलाई सम्झाउनु पर्यो। यसो यसरी अब हामी यस्तो यस्तो काम गर्दैछौँ, अब हाम्रो पक्षमा तपाईँहरू लागिदिनु पर्यो भनेर सबै अब सोझा साझा गाउँलेहरूलाई त सबैलाई हामीले सम्झाउनु पर्यो नि त। बेलुका यसो राति समय भेटेर जानु पर्यो, अब सबैलाई सम्झाउनु पर्यो नि त भोलिबाटै गएर। अब
हो, त्यही छलफल गरौँ भनेर अनि हामी चारजना चाहिँ पहिला गोप्य बैठक बस्यो भने यही हो।
अनि अब हामी चारजना चारतिर लागेपछि त अब तपाईँले 10जनालाई सम्झाउनु भने उहाँले 10जनालाई, मैले 10जनालाई, उहाँले 10जनालाई सम्झाउनु भयो भने त अनि हाम्रो पक्षमा त चारजनाले त 40जना हुने भयो त।
40 जना
अनि 40जनाले त फेरि अनि अर्को अब फेरि अब चार चारजना मात्रै भयो भने त कति कति अनि त अनि हाम्रै भइहाल्यो नि। अनि फेरि
सबै हाम्रै हुन्छ नि।
अनि माथिको निर्णय चाहिँ अब कमरेड के छ? अब जङ्गल पस्नेको कुरो पनि छ कि यो गाउँतिर नै अब यस्तो यो अब भनौँ न अब फैलाएर अब एकले अर्कालाई गरेर अब यसरी परिवर्तन गर्ने कुरो छ कि के बन्दुकै बोक्ने कुरो छ कि के छ यो कमरेड?
अब सकेसम्म चाहिँ अब त्यतिकै छलफलबाट गर्ने होइन, अनि केही सिप लागेन भने जङ्गल पस्ने, अब बन्दुक बोक्ने, क्रान्ति गर्ने भनेकै त्यही त हो नि।
त्यही त मैले चाहिँ हल्का फुल्का के सुनेको थिएँ भने अब सकेसम्म चाहिँ यो अब जङ्गल नपसौँ, अब यसरी अब मिलेर अब यो सम्झाएर बुझाएर नै अब परिवर्तन हुन्छ नि त्यतापट्टि जाऊँ, यदि भएन भने बन्दुकै बोक्नु पऱ्यो भने बोक्ने भन्ने कुरो छ भन्ने सुनेको थिएँ। त्यो कुरो साँच्ची हो?
हो, क्रान्ति भनेकै जङ्गल पस्ने, भूमिगत हुने, अनि बन्दुक बोक्ने, अनि भिड्ने, सामन्तीहरूसँग भिड्ने, अब यस्तै त हो।
त्यति नगरेर त फेरि अब सामन्तीहरूले त्यत्तिकै हामीलाई अब मान्दा पनि मान्दैन, हामीले हाम्रो कुरो लागु हुन पनि दिँदैन नि तिनीहरूले।
अब सामन्तीहरू भनेको अब अलिक ठुलो बडा हुन्छ, उनीहरूको अब माथि अब ठुलो लेभलको अब सरकार पक्षसँग उनीहरूको मिलजुल घुलमिल हुन्छ। अब हामीले सामन्तीले पेल्न थालेपछि राज्यले हामीलाई पेल्छ। त्यसको लागि त हामी अब एकजुट भएर अब अलिकति आत्मबल बढाएर हाम्रो पनि पक्षमा अलिकति सामानहरू जुटाउनु पर्छ कि क्या हो? माथि कुरो पुऱ्याउनु है कमरेड।
अब क्रान्ति गर्दाखेरि अब त्यस्तै पऱ्यो भने सरकार पक्षसँग पनि भिड्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हात हतियारहरू अब माथिबाट झिकाउँला नि।
हुन्छ कमरेड, ल अब यहाँ धेरै बेर बस्यो भने अब भित्ताको पनि कान हुन्छ भन्छन्। यो पहिलो बैठक हाम्रो, अब फेरि कसैले सुनाएर अब सुस्का लायो भने अब हाम्रो ज्यान पनि अब धरापमा हुन्छ।
खतरा धरापमा
अब देशको लागि त ज्यानै माया मारेर हिँडिसक्यो हिँड्न त भए पनि अब हामी नै केही भयो भने त फेरि अब सम्झाउनु फेरि अरू मान्छे हुँदैनन्।
हिँड्ने हो।
अब आफ्नो ज्यान पनि ख्याल राख्नु पऱ्यो। अब के गर्ने त, अब आफ्नो घर लाग्ने त।
अब जाने।
अब आजलाई अब आफ्नो आफ्नो घरमा लागौँ कमरेडहरू, अनि अर्को दिनलाई चाहिँ अब फेरि सधैँ एउटै ठाउँमा अब हामी यसरी बैठक बसिरहँदाखेरि नि मान्छेहरूले अब यसरी अब सामन्तीहरूले थाहा पाउनु सक्छ र अलि बढी अब साथीहरू जम्मा गरेर अर्को दिन चाहिँ अर्कै ठाउँमा चाहिँ बैठक बस्ने निर्णय गर्नुपर्छ है।
शङ्का गर्ने हो, त्यही गर्ने।
अब ल कमरेड, अब यो कहाँ बस्ने त? अब अर्को लटको ऊ चाहिँ
अब अर्को चाहिँ अब पछि छलफल गरौँला नि।
यस्तो पछि फेरि हाम्रो भेट होला नहोला, फेरि अब के होला। अब अर्को लटको बस्दाखेरि चाहिँ त्यो पारी त्यो पिपलको बोटमा अलिक गाउँभन्दा अलिक पर होइन, त्यहाँ अब कसैको सासूको नथाहा पाउने।
हुन्छ।
अब अर्को लट बस्ने चौतारामा, अब त्यहाँ बस्दा अब चारजना मात्रै होइँदैन, अब अहिले समाज पनि बढ्छन् होइन, हाम्रो पछिको मान्छे नै आउलान्
चौतारामा।
ए आइहाल्छ नि।
होइन। त्यो भएर चाहिँ अब त्यहाँ बस्दा हुन्छ होइन।
हुन्छ हुन्छ, त्यहीँ बसौँ।
ल ल अब आज लागौँ, अब यहाँ यता अब सुइँको पर्न सक्छन्, जाउँ जाउँ ल कमरेड, लाल सलाम, ल लाल सलाम ल है।
ल अब ल हस् त, लाल सलाम।
ल यो कुरो गोप्य गोप्य, ल लाल सलाम ल।
हस् हस्। ल हाम्रो अर्को कमरेड चाहिँ उता तिरमिरे गाउँतिर यस्तै बैठकको लागि जानुभएको छ।
हजुर हजुर।
अब उहाँ नै आउनुहुन्छ अर्को उहाँ चौताराको बैठकमा।
ए त्यही भएर आज नआउनु भएको उहाँ कमरेड।
उहाँ त्यही भएर आज नआउनु भयो।
ल लाल सलाम ल कमरेड, ल धेरै बेर होला नआउनु, ल ल ल कमरेड, ल हेर्नुहोस् त।
ए हस् त है, ल लाल ल लाल सलाम।
हेर्नै किन टोला हो तपाईँ?
ए म त उतै जनयुद्धको पो याद आइरहेको रहेछ, म त उतै पो पुगिरहेको रहेछु त।
म गफ गरिरहने, तपाईँ चाहिँ टोलाइरहने, अनि कसले सुन्ने के गफ होइन?
अब के गफ गरे भन न त भन।
अब त्यही त, हामी गरिबको लागि अब।
दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिस्यो।